लुम्बिनी प्रदेशका विद्यालयमा स्वास्थ्यकर्मी कार्यक्रम लागू भएको छ। पहिलो चरणमा बाँकेका 12 र रोल्पा 8 गरी 20 विद्यालयमा एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रम कार्यान्वयनमा आएको हो। स्वास्थ्यका कारण विद्यालय छाड्ने र विद्यालय पहुँच बाहिर रहेका बालबालिकालाई विद्यालयसम्म पुर्याउने समेत लक्ष्य राखिएको छ। सामाजिक विकास मन्त्रालयले एक विद्यालय एक स्वास्थ्यकर्मी नीति अनुसार स्वास्थ्यकर्मीहरूको परिचालन गरेको हो। विद्यालय स्वास्थ्यकर्मी कार्यक्रमले बालबालिकालाई स्वस्थ जीवनशैली अपनाउन प्रेरणा दिने, विद्यालयमा आधारित स्वास्थ्य तथा पोषण सेवाको पहुँच वृद्धि गर्ने, स्वच्छ, सफा र सिकाई मैत्री वातावरण तयार गर्ने, यौन तथा प्रजनन स्वास्थ्य, मानसिक स्वास्थ्य लगायतका विषयमा परामर्श सेवा प्रदान गर्ने र प्राथमिक उपचारात्मक सेवा उपलब्ध गराउने लक्ष्य राखेको छ। सामाजिक विकास मन्त्री जन्मजयन्ती तिमल्सिनाले स्वास्थ्यकर्मीलाई विद्यार्थीको स्वास्थ्य मात्र नभई सम्पूर्ण समुदायको मन जित्ने गरी सेवा पुर्याउन आग्रह गरेका छन्। विद्यालय बाहिर रहेका बालबालिका र विद्यालय छाड्ने दर घटाउन पनि यो कार्यक्रमले सहयोग पुर्याउने शिक्षा तथा सामाजिक विकास निर्देशनालयका निमित्त महानिर्देशक नारायण प्रसाद पोखरेलले जानकारी दिनुभएको छ। गढवा गाउँपालिकामा वडा नम्बर 3 स्थित सरस्वती माध्यमिक विद्यालयमा विद्यानगर गोबडियामा मुटु रोग तथा जन्मजात मुटु रोग परीक्षण कार्यक्रम आज विद्यालयमा सम्पन्न भएको छ। गढवा गाउँपालिकाको आर्थिक सहयोग तथा नेपाल हृदयरोग निवारण प्रतिष्ठान दाङ र लुम्बिनी प्रदेश कमिटिको प्राविधिक सहयोगमा बाथ मुटु रोग तथा जन्मजात मुटु रोग परीक्षण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रम अन्तर्गत विद्यालयका सम्पूर्ण छात्र छात्राहरूको निशुल्क मुटु रोग परीक्षण गरिएको थियो। मुटु विशेषज्ञ चिकित्सकहरूको टोलीले विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गरी आवश्यक परामर्श तथा जानकारी प्रदान गरेको विद्यालयका प्रधानाध्यापक सूर्य प्रकाश वर्माले जानकारी दिनुभयो। परीक्षण कार्यक्रममा विद्यालयमा अध्ययनरत करिब 500 भन्दा बढी छात्र छात्राहरूको चेक जाँच गरिएको प्रधानाध्यापक वर्माले बताउनुभयो। स्वास्थ्य सचेतना अभिवृद्धि तथा बालबालिकामा समयमै रोग पहिचान गरी उपचारमा सहायता पुर्याउने उद्देश्यले विद्यार्थीहरूलाई केन्द्रबिन्दु बनाएर परीक्षण कार्यक्रम सुरु गरिएको गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलले जानकारी दिनुभयो। कार्यक्रममा विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। लुम्बिनी प्रदेश सरकार शहरी विकास तथा खानेपानी मन्त्रालयका मन्त्री माननीय सरोज थापासँग भेटघाट तथा नेपाल नेत्रज्योति संघ छन्द कालेबाबु नारायणी आँखा अस्पतालको तर्फबाट आर्थिक वर्ष 2082-83 को लागि प्रस्तावना पेश गरिएको छ। सो अवसरमा नेपाल नेत्रज्योति संघ दाङका आजीवन सदस्य नसरुल्लाह खान, प्रशासकीय अधिकृत जसराज विश्वकर्मा, 12 कार्यक्रम संयोजक हरिबहादुर भण्डारीको सहभागिता रहेको थियो।
लुम्बिनी प्रदेशमा सबै कम बेरुजु भएको पालिकामा अर्घाखाँचीको पानिनी गाउँपालिका रहेको छ, जसमा 0.11% मात्रै बेरुजु रहेको देखिएको छ। 1 अर्ब 44 करोड 50 लाख रकमको लेखा परीक्षण भएकोमा 15,35,000 मात्रै बेरुजु देखिएको हो। यस्तै दाङको राप्ती गाउँपालिका कम बेरुजु हुने पालिकामा लुम्बिनीमा दोस्रो भएको छ। आर्थिक वर्ष 2080-081मा लुम्बिनी प्रदेशका 109 वटा पालिकामध्ये कम बेरुजु भएको पालिका मध्ये दोस्रो नम्बरमा परेको छ, जसमा 1 अर्ब 56 करोड 70 लाख रुपैयाँको लेखा परीक्षण हुँदा 21,45,000 मात्रै बेरुजु देखिएको छ, जुन 0.14% हो। त्यस्तै तेस्रोमा रोल्पाको सुनिल स्मृति गाउँपालिकाले 0.33% बेरुजु गरेको छ, जसको बेरुजु रकम 37,48,000 रहेको छ। त्यस्तै सबैभन्दा धेरै रूपन्देहीको रोहिणी गाउँपालिकामा बेरुजु देखिएको छ। 1 अर्ब 20 करोड 16 लाख लेखा परीक्षण रकममा 8 करोड 89 लाख 62 हजार बेरुजु देखिएको छ, जुन 6.57% हो। दाङमा जुवाको खालबाट 8 जना जुवाडे पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार बुधबार हिजो साँझ तुलसीपुर 6 स्थित बुमराहचोक नजिकै रहेको शिव हितानको घरमा नरेन्द्र केसीले भाडामा लिएको कोठामा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो।
पक्राउ पर्नेमा तुलसीपुर 10 का 24 वर्षीय खुम बहादुर बली, तुलसीपुर 12 का 30 वर्षीय प्रमोद गिरी, 21 वर्षीय ओम प्रकाश चौधरी, तुलसीपुर 11 का 27 वर्षीय हिमराज शाही, तुलसीपुर 10 का 22 वर्षीय निराजन खड्का, तुलसीपुर 11 कै 29 वर्षीय नरेन्द्र केसी, तुलसीपुर 13 का 23 वर्षीय अर्जुन विक र तुलसीपुर 16 का 32 वर्षीय तिलकराम केसी रहेका छन्। घटनास्थलबाट एक गड्डी तास र नगद 26,865 रुपैयाँ बरामद गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता सूर्य राणाले जानकारी दिनुभयो। पक्राउ परेका उनीहरूमाथि इलाका प्रहरी कार्यालय तुलसीपुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको अनुकूलता अनुसार हिउँदे अथवा वर्षे बिदाको अवधिमा पनि पठनपाठन गर्न सामुदायिक विद्यालयलाई अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै 20/2081 चैत महिनामा सञ्चालन गरिएको शिक्षक तथा कर्मचारीको काठमाडौँ केन्द्रित आन्दोलनका कारण सामुदायिक विद्यालयका विद्यार्थी भर्ना एवं पठनपाठन लगायत कार्यमा पर्न गएकाले यस्तो अनुरोध गरेको हो। मन्त्रालयले महासंघको प्रतिबद्धता समेतका आधारमा आवश्यक व्यवस्था मिलाउन सम्पूर्ण सामुदायिक विद्यालयलाई अनुरोध गरेको उल्लेख गरेको छ। पेसागत आन्दोलनका कार्यक्रममा शिक्षक तथा कर्मचारीको सहभागिताका कारण विद्यालयमा अनुपस्थिति लगायतका सवालको व्यवस्थापन गर्दै शिक्षकको मनोबल उच्च राख्दै विद्यालयको प्रशासकीय प्रबन्ध मिलाउन वाञ्छनीय भएकाले यस्तो आग्रह गरिएको हो, विज्ञप्तिमा उल्लेख छ। यस्तै शिक्षक र कर्मचारीहरू हाल विद्यालय फर्केर आफ्नो पेसागत दैनिकी सञ्चालन गरिरहेको सन्दर्भमा सबैको निरन्तर सक्रियता, उत्प्रेरित कार्य सम्पादन तथा विद्यार्थीको सिकाई उपलब्धिमा विशेष सुधार ल्याउन शिक्षकको अठोटलाई प्रवर्धन गर्ने उद्देश्यले विशिष्ट प्रकारको समन्वय, सहकार्य र सहजीकरणको भूमिका निर्वाह गरिदिन सबै स्थानीय तह, विद्यालय तथा सरोकार भएकालाई मन्त्रालयले विशेष अनुरोध समेत गरेको छ। आज अन्तर्राष्ट्रिय परिवार दिवस मनाइँदैछ। परिवारसँग सम्बन्धित विषयका बारेमा जागरुकता बढाउन र परिवारहरूलाई असर गर्ने सामाजिक, आर्थिक र जनसाङ्ख्यिकीय प्रक्रियाहरूको ज्ञान बढाउने कार्यक्रमका साथ यो दिवस मनाइने गरिन्छ। परिवार र परिवार लक्षित नीतिका माध्यमबाट दिगो विकासका लक्ष्य हासिल गर्न तथा गरिबी, भेदभाव, दुर्व्यवहार रोकथाम, उपचारको अभावमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्यका साथै वातावरणीय विनाशलाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसंघको आह्वानमा यो दिवस मनाउन थालिएको हो। अबको 6 महिनापछि कतारमा दिगो विकास सम्बन्धी परिवारमुखी नीतिहरू सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन आयोजना हुँदैछ। राप्ती गाउँपालिकामा किशोर किशोरीहरूका लागि 1.5 महिने आत्मरक्षा तालिम बुधबारदेखि सुरु भएको छ। लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुर दाङको आयोजना तथा राप्ती गाउँपालिकाको समन्वयमा तालिम सुरु भएको हो। तालिमको उद्घाटन सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुरका प्रमुख गिरिराज पाण्डेको अध्यक्षता तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि विष्टले किशोर किशोरीहरू आत्मनिर्भर, आत्मविश्वासी र सशक्त नागरिकका रूपमा विकास हुन यस्ता तालिमहरू आवश्यक रहेको बताउनुभयो। तालिममा प्रशिक्षकको रूपमा यमलाल बाग्ले, विष्णा रेश्मी मगर र पवित्रा चौधरी हुनुहुन्छ। तालिम उद्घाटन कार्यक्रममा वडा नं 4 का अध्यक्ष वीरबहादुर चौधरी, कार्यपालिका सदस्य रणबहादुर पुजाली, शिक्षा शाखाकी प्राविधिक सहायक देवी मल्ल, शङ्कर मावि पिपरीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद चौधरी, शिक्षक अभिभावक संघका संयोजक गंगाराम चौधरी, मावि मौरीघाटका प्रधानाध्यापक पूर्णबहादुर छेत्री लगायतको उपस्थिति थियो। दाङको दङ्गीशरण गाउँपालिकाले आफ्नो पालिकाभित्रका किसानहरूलाई लक्षित गर्दै 50% अनुदानमा 63 लाख बराबरका कृषि यन्त्रीकरणका सामग्री वितरण गरेको छ। गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार नेपाल महिला सेवा केन्द्रको आयोजना, दङ्गीशरण गाउँपालिकाको आर्थिक सहयोग तथा हेफर प्रोजेक्ट नेपालको प्राविधिक सहयोगमा 63 लाख बराबरको कृषि यन्त्रीकरणका सामग्री वितरण गरेको हो। गाउँपालिकाले इबिडिङ मार्फत खरिद गरी कृषि यन्त्रीकरणका सामग्री वितरण गरिएको गाउँपालिकाले बताएको छ।
किसानहरूको मागका आधारमा कृषि यन्त्रीकरण सामग्रीहरू मिनी ट्रेलर 42 वटा, पावर ट्रेलर 4 वटा, रिपर 4 वटा, चापकटर 14 वटा, पम्पसेट 6 वटा, ब्याट्रीवाला स्प्रे 119 वटा, 2 एचपीको पानीभित्र डुबाउने मोटर 53 वटा, 3 एचपीको पानीभित्र डुबाउने मोटर 6 वटा, 3 एचपीको पानी बाहिर डुबाउने मोटर 5 वटा, 2 एचपी पानी बाहिर डुबाउने मोटर 11 वटा वितरण गरिएको हो। दाङको राप्ती गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम र बजेट तर्जुमा सम्बन्धी सुझाव संकलन कार्यक्रम गरेको छ। गाउँपालिकाले बिहिबार पालिकामा क्रियाशील विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल कार्यक्रम आयोजना गरी सुझाव संकलन गरेको हो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता एवं पूर्व मन्त्री तथा लुम्बिनी प्रदेश सभा सदस्य इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा उक्त सुझाव संकलन कार्यक्रम सम्पन्न भएको है। साई अवसरमा बाल्दै प्रदेश सभा सदस्य थारूले नीतिगत रूपमा गाउँपालिकाले विकासका प्राथमिकता निर्धारण गर्नुपर्ने आवश्यकता औल्याउँदै उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै जनताको आवश्यकता केन्द्रमा राखेर बजेट निर्माण गर्न सुझाव दिनुभयो। उहाँले नीति निर्माणको प्रक्रियामा सर्वपक्षीय छलफल तथा सुझाव संकलनको संस्कृति विकास हुनु सकारात्मक पक्ष भएको बताउनुभयो। छलफल कार्यक्रममा गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले नागरिकहरूको सल्लाह सुझावलाई एकीकृत गरेर आगामी नीति कार्यक्रममा समेटिने बताउनुभयो। सीमित स्रोत साधनका कारण आफूहरूले सोचे अनुसार विकास गर्न नसकेको अध्यक्ष विष्टको भनाइ थियो। यस्तै गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीले पूर्व बजेट सम्बन्धी छलफलले नीति तथा बजेट निर्माण गर्दा बजेट लक्षित वर्गसम्म पुग्न सहयोग पुग्ने बताउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले सहभागीहरूको सल्लाह सुझाव अनुसार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण गरिने बताउनुभयो। छलफलका क्रममा सहभागीहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट न्यूनतम आधारभूत आवश्यकताहरू सहज हुने गरी निर्माण गर्न सुझाव दिएका थिए। फोन कल विवरण, म्यासेज, इन्टरनेट डेटा लगायत नागरिकको गोप्य विवरणमा पहुँच राख्ने दूरसञ्चार प्राधिकरणको उपकरण टेरामक्स प्रणाली खरिद प्रकरणमा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतसहित 16 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज बिहिबार उनीहरूविरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले 16 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दायर आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनालसहितका प्राधिकरणका पूर्व महानिर्देशकहरू विरुद्ध पनि मुद्दा दायर गरिएको छ। कम्पनी उपर 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो कायम गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर भएको हो। दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदका क्रममा 3 अर्ब 25 करोड रुपैयाँ भ्रष्टाचार भएको दाबीसहित अख्तियारले मुद्दा दायर गरेको हो।